आज हामी बिना अन्डा, बिना ओभन, बिना मैदा स्वादिलो र स्वस्थकर केक सजिलै घरमा बनाउँछौँ। नमस्कार, म हुँ सबिना, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। नास्तामा, खाजामा वा नानी बाबुको टिफिनमा पनि प्रयोग गर्न सकिने यो केक घरमै सजिलैसँग थोरै सामग्रीले बन्ने गर्दछ। भिडियो राम्रो लागे एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। ल हामी केक बनाउनतिर लागौँ। केक बनाउन मैले यहाँ 1 कप आँटा लिएकी छु। आँटाको ठाउँमा हजुरहरूले मैदा पनि लिन सक्नुहुन्छ। यहाँ मैले आधा कप दही पनि लिएकी छु। अन्डा प्रयोग नगर्दा हामीले दहीको प्रयोग गर्नुपर्ने हुन्छ, तर केक बिना दही पनि बनाउन सकिन्छ। यहाँ मैले केही ड्राई फ्रुट्सहरू लिएकी छु। यहाँ मैले आधा कप चिनी पनि लिएकी छु। त्यसै गरेर यहाँ मैले 1/4 कप तेल पनि लिएकी छु। तेलको ठाउँमा यहाँहरूले बटर वा घिउ पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँ मैले फ्लेभरको लागि भेनिला एसेन्स लिएकी छु। मैले कलरको लागि यहाँ येलो फुड कलर लिएकी छु। यहाँ मैले पानी पनि लिएकी छु। त्यसै गरेर केकलाई नरम गर्न र फुलाउन मैले 1 चम्चा बेकिङ पाउडर र 1/4 चम्चा बेकिङ सोडा पनि लिएकी छु। बेकिङ पाउडर र बेकिङ सोडाको ठाउँमा यहाँहरूले इनो पनि प्रयोग गर्न सक्नुहुनेछ। ड्राई फ्रुट्समा घरमै भएका ड्राई फ्रुटहरू लिनुहोला। हामीले ड्राई फ्रुटलाई ग्राइन्ड गरेर मसिनो पार्नुपर्ने हुन्छ, या हजुरहरूले चक्कुले मसिनो पारेर पनि काट्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो यतिको मसिनो भएको छ, यो अलिक खस्रो खस्रो भएकै राम्रो हुनेछ। यहाँ मैले एउटा सफा बोल लिएर दही राखेँ। एउटा विस्करको सहायताले दहीलाई मजाले फिट्नुपर्ने हुन्छ। दही अमिलो चाहिँ नलिनुहोला। दहीलाई यतिको फिटिसकेपछि मैले यसमा तेल पनि राखेँ। तेल राखिसकेपछि तेल र दहीलाई पनि हामीले राम्रोसँग फिट्नुपर्ने हुन्छ। तेलको सट्टामा हजुरहरूले बटर वा घिउ पनि प्रयोग गर्न सक्नुहुनेछ, तर केक बेक गर्दा घिउले अलिक केक हेभी हुने भएकोले म चाहिँ तेल नै प्रयोग गर्छु, कुनै फ्लेभर नभएको। यहाँ मैले भेनिला एसेन्स पनि राखेँ। यहाँ मैले कलरको लागि येलो फुड कलर अलिकति राखेँ। यो बिल्कुल अप्सनल हो, हजुरहरूले थोरै बेसार पनि राख्न सक्नुहुनेछ। भेनिला एसेन्सको ठाउँमा हजुरहरूले सुकमेलको पाउडर पनि राख्न सक्नुहुनेछ। यहाँ मैले स्वादको लागि आधा कप चिनी राखेँ र चिनीलाई मजासँग फिट्नुपर्ने हुन्छ। स्वाद अनुसार बढी घटी गर्न सक्नुहुनेछ चिनीलाई, या हजुरहरूले मिश्रीको धुलो पनि लिन सक्नुहुनेछ। आँटा नराखुन्जेल हामीले यो मिक्सरलाई मजाले फिट्न सक्छौँ, तर आँटा राखिसकेपछि धेरै फिट्नु हुँदैन। अहिले ग्लुटेन निस्केर हाम्रो केक फुल्दैन। एउटा छान्नीको सहायताले चाल्दै चाल्दै हामीले आँटा राख्नुपर्ने हुन्छ। यसरी चालेर आँटा राख्दा डल्लाडुली पर्दैन। यहाँ मैले बेकिङ पाउडर र बेकिङ सोडा पनि आँटासँगै राखेँ। अब हातको सहायताले बिस्तारै बिस्तारै चाल्दा चाल्दै आँटालाई हामीले राख्नुपर्ने हुन्छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब विस्कर वा स्प्याचुलाको सहायताले हामीले ठिक्कको ब्याटर बनाउनु पर्ने हुन्छ। ब्याटर धेरै पातलो वा धेरै बाक्लो भयो भने केक फुल्दैन। हामीले आवश्यकता अनुसार पानी थप्दै थप्दै ठिक्कको ब्याटर बनाउनु पर्ने हुन्छ। पानी एकैचोटि राख्नु हुँदैन, नत्र हाम्रो ब्याटर पातलो भएर पनि केक फुल्दैन। थोरै थोरै पानी राख्दै हामीले ब्याटर बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, ओभन बिना पनि बनाउन सकिने यो केक बनाउन त एकदम सजिलो त छँदैछ, स्वादिलो पनि एकदम हुने गर्दछ। बजारमा महँगो तिरेर मैदाले बनाएको, प्रिजर्भेटिभ मिसाएको, महिनौदेखि बनाएर राखेको केक किनेर नानी बाबुलाई दिनुभन्दा त यसरी थोरै मेहनतले घरमै केक बनाएर दिनु एकदम राम्रो हुन्छ नि, होइन त? यहाँ मैले अघि न ग्राइन्डरले पिसेर राखेको ड्राई फ्रुटको धुलो पनि राखेँ। अलिकति चाहिँ मैले डेकोरेसन गर्नलाई बाँकी राखेको छु। यसरी आँटा राखिसकेपछि हामीले धेरै स्पिडले चलाउनु हुँदैन। आँटामा ग्लुटेन निस्केर केक हाम्रो अहिले फुल्दैन। हामीले स्प्याचुलाको सहयोगले कट एन्ड फोल्ड गरेर बिस्तारै बिस्तारै चलाउनु पर्ने हुन्छ। यतिको कन्सिस्टेन्सी भएपछि हाम्रो ब्याटर रेडी छ। हेर्नुहोस् त, यसरी हामीले खसल्ला यो खस्नुपर्ने हुन्छ। यहाँ मैले ओइलिङ गरेर राखेको केक टिनमा मैले ब्याटरलाई राखेँ। हेर्नुहोस् त, कस्तो मजाको ब्याटर बनेको छ हाम्रो। केक टिनमा बेकिङ पेपर राखेर तेल लाएर मैले रेडी पारेर राखेको थिएँ। यदि हजुरहरूसँग यस्तो केक टिन छैन भने कुनै पनि घरमा भएको एल्युमिनियमको वा स्टिलको भाँडालाई केक टिनको ठाउँमा युज गर्न सक्नुहुनेछ। यहाँ मैले अघि नै बाँकी राखेको ड्राई फ्रुटले डेकोरेसन गरेँ। आज हामी ग्यास र कडाइमा केक बनाउनेछौँ। मैले अघि नै ग्यास अन गरेर कडाइलाई प्रिहिट गरिराखेको थिएँ। प्रिहिट भएको कडाइमा मैले केकलाई 35 मिनटको लागि स्टिमिङ गर्नको लागि राखेँ। बिर्कोमा यदि प्वाल छ भने केही किला वा केही चिजले प्वाल ढाकिदिनुहोला। 35 मिनट भइसकेको छ। हेर्नुहोस् त, आहा, हाम्रो केक कति मजाले बेक भएको छ। टुथपिकले यसरी चेक गर्दा टुथपिक क्लियर आयो भने केक पाकिसकेको छ भनेर बुझ्नुपर्ने हुन्छ। तात तातोमा पोल्ने भएर एउटा पन्जाको सहायताले मैले केकलाई बाहिर राखेँ। एउटा चक्कुको सहायताले केकलाई अब म डिमोल्ड गर्नेछु। चक्कुले बिस्तारै केकको साइड छुटाएर मैले एउटा प्लेटमा केकलाई झिकेँ। एकदम सावधानीपूर्वक यतिखेर हामीले झिक्नुपर्ने हुन्छ। केक हाम्रो तात्तातै छ। यसरी बनाएको केक हामीले एक हप्तासम्म फ्रिजमा राखेर पनि प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् त, अब यो बटर पेपरलाई हामीले बिस्तारै झिक्नुपर्ने हुन्छ। बटर पेपर झिकिसकेपछि केकलाई एकछिन चिसो हुनलाई छोड्नुपर्ने हुन्छ। आहा, हेर्नुहोस् त, केक हाम्रो कस्तो मजाले बेक भएको छ। कत्रो साइजको केक मनपर्छ त्यो अनुसार आँटा राख्नुहोला। हामीले यहाँ 1 कप आँटाको मात्रै बनाएको भएर हाम्रो केक सानो बनेको छ। यहाँ मैले एउटा चक्कुको सहायताले केकलाई काटेर पिस पिस गरेर प्रयोग गर्नेछु। हजुरहरूलाई कस्तो सेपमा मनपर्छ त्यसरी नै काट्नुहोला। हेर्नुहोस् त, आहा, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो होममेड एगलेस केक रेडी छ। हेर्नुहोस् त, कस्तो मजाले स्पोन्जी भएको छ हाम्रो केक। आशा छ यहाँहरूलाई यो होममेड केकको रेसिपी मन पर्यो होला। यदि रेसिपी राम्रो लागे एकचोटि अवश्य पनि यो रेसिपी ट्राई गर्नुहोला। भिडियो राम्रो लागे आफन्त साथीभाइ माझ यो भिडियोको लिङ्क पनि सेयर गरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। लाइक, सेयर र कमेन्ट गरेर यो मेरो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर आशा गरेकी छु। यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू हेर्न मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, मेरो भिडियो हेर्दै गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। बाई।